रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23/18 साथै 23/19 राई गाउँ सनमान गाउँ प्रशाखालाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको चुनावी सभा सम्पन्न भएको छ। रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको सभापतित्वमा सम्पन्न भएको सभालाई बुथ संख्या 23/19 सचिव सचिन राणाले सञ्चालन गरेका थिए। उक्त सम्पन्न सभामा सभापति नोर्देन शेर्पा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य ललिता मोक्तान साथै दुवै बुथका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने सभामा पार्टी प्रतिनिधिगण, कार्यकर्ताहरू साथै युवा मोर्चा, नारी मोर्चा लगायत समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बुथ संख्या 23/18 अनि 23/19 ले पनि आगामी विधानसभा चुनावमा दार्जीलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार केशवराज पोखरेललाई भारी मतले विजयी बनाउने बुथ सचिव गणेश लिम्बु साथै सचिव सचिन राणाले प्रतिबद्धता जाहेर गरेका छन्।
गोर्खाल्यान्डलाई नै चुनावी मुद्दा बनाउँछ। एमएलए चुनाव आउँदा पनि गोर्खाल्यान्डलाई नै चुनावी मुद्दा बनाउँछ, गोर्खाल्यान्डको नाममा नै भोट माग्नु पर्ने। म्युनिसिपालिटीको चुनाव आयो, गोर्खाल्यान्डकै मुद्दा बनाउनु पर्ने। डिजेसीको चुनाव आयो, त्यो समयमा गोर्खाल्यान्डलाई चुनावी मुद्दा बनाए। जीटीए को समय आयो, भोट माग्ने समय आयो, त्यति बेला पनि गोर्खाल्यान्डले चुनावी मुद्दा बनाउनु पर्ने। अनि भोलिको दिनमा पञ्चायत चुनाव हुँदा पनि गोर्खाल्यान्डले चुनावी मुद्दा बनाउनु पर्ने। तर यो कुरामा चाहिँ जनता सजग बस्नुपर्ने कुरा छ। र यो पालिको भोट भनेको कुनै एमपीको भोट होइन, संसद भवनमा सांसद पठाउने, जहाँनिर कुनै पनि राज्य निर्माण गर्ने जग्गा जुन सांसद हो, सांसद भवन हो, त्यो यो पालिको भोट होइन, एमपी चुनाव होइन। यो पालिको भोट भनेको एमएलए को चुनाव हो, विधानसभाको चुनाव हो। अनि विधानसभाको चुनाव भनेको चाहिँ त्यहाँनिर चाहिँ तपाई हाम्रो पहाड बनाउने, तपाई र हाम्रो गाउँघर बनाउने, तपाई र हाम्रो समाजलाई बनाउने यो चुनाव हो। यो विकासको कुरा आउँछ जसले तपाई र हामीलाई एउटा शान्ति दिन्छ, शान्ति श्रृङ्खला कायम गर्छ, तपाई र हाम्रो सुरक्षा गर्छ, तपाई र हाम्रो पीडा व्यथा बुझ्छ। र 5 वर्ष तपाई र हामीलाई कुनै पनि दुखेसो परेको समयमा, पीडाको समयमा, अभावको समयमा चाहिँ तपाईँको घर दलानमा आएर तपाईँको दुखेसो बुझ्ने कोसिस गर्छ। त्यो पार्टीलाई चाहिँ तपाईँले यसपालि मतदान गर्नुपर्ने हो, जसले तपाईँको गाउँलाई सम्झिन्छ अनि तपाईँको गाउँलाई सहरसँग जोड्ने बाटोको लागि सोचिदिन्छ। आज पनि यसो हेरेर गयो भने पनि यहाँनिर प्राय प्राय त तपाईँको आज पनि यहाँनिर धेरै सभामा आउनेहरूको चुनावभन्दा पनि ज्यादा चाहिँ हाम्रो बाटो त हुन्छ कि हुँदैन, बाटो पनि थालेको छैन। वासीले के भन्नुहुँदै थियो, प्राय प्रायले आजकल त फोन गरिसकेपछि धेरैजनालाई भेलाउँछ प्रमाणपत्रको रूपमा। त्यति बेला यदि प्रमाणपत्र 1950 भन्दा अगाडिको यहाँनिर तिमी यो जग्गामा बस्दै गरेको तिमी हौ भन्ने चाहिँ तिमी प्रमाण गर भने तिमीले के निकाल्नुहुन्छ? तपाईँ हामीले के निकाल्न सक्छ? अनि कुनै पनि कागजपत्रमा आज तपाईँ हामीले कुनै पनि कागजपत्र हाम्रोमा ठिक छैन, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अनि ज्यादातर हामीलाई गोर्खाहरूलाई यसले एकदमै आज पनि हेर्नुहोस्, फरेस्ट जग्गामा बस्नेहरूको आज पनि हाम्रो पर्जापट्टा छैन, कमान बस्तीमा बस्नेहरूको आज पनि पर्जापट्टा छैन। तर यो भूमिमा यति त साँचो हो कि तपाईँ हाम्रो पूर्वजहरूले नै यो जग्गामा आज बस्ने लायकको, यो एउटा खेतीपाती गर्ने लायकको होइन, वन बस्ती फाँडेर वन्य जन्तुसँग बस्दै लड्दै यो जग्गामा हाम्रो पुर्खाहरूले चाहिँ यो भूमिलाई एकदम वासभूमि जस्तो बनाएर गोर्खाको वासस्थान हो जग्गा बनाएर बनाएको। अनि भोलिको दिनमा यही हाम्रो गलत नीतिले आज भाजपालाई सघाउँदा सघाउने भन्ने नीतिले चाहिँ यो विश्वासमा चाहिँ कहीँ कतै एनआरसी लगाएर तपाईँ र हामीलाई पनि नलखेटोस्, भारतीय प्रमाण गर्नुमा तपाईँको हाम्रो वर्षौँ वर्ष नजाओस्, यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। र योपालि यही कुराहरूलाई तपाईँले सम्झेर भाजपालाई चाहिँ पटक्कै पनि तपाईँले योपालि रेड कार्ड देखाउनु पर्ने स्थिति छ। सिटी बजाएर तपाईँले रेड कार्ड देखाइदिनुहोस्। अनि वानकोहरूको तपाईँको के कुरा गर्नु, वानको समयकालको अवस्थामा तपाईँले 10 वर्ष दिनु नै भएको हो। शासन अवस्थामा कस्तो थियो, तपाईँको गाउँघरलाई कति विकसित गर्न सके भन्ने कुरा पनि तपाईँलाई थाहा छ। र योपालि कमसेकम नयाँ सोच, नयाँ विचारलाई एकपल्ट तपाईँले सिटी बजाएर तपाईँले welcome गर्नुहोस्। पक्कै पनि तपाईँले 5 वर्षको लागि तपाईँको गाउँघरमा आएर दुःखको समयमा, परेको समयमा चाहिँ पक्का नयाँ सोच, नयाँ विचारले तपाईँको दुःख पीडालाई बुझ्ने कोसिस गरेको हुन्छ अनि समाजलाई पनि साथमा साथ लिएर काम गरेको हुन्छ। पढेको भाइ बहिनीको सोचलाई पनि अघि बढाएर काम गरेको हुन्छ। वृद्ध व्यक्तिहरूको सोचलाई पनि उनीहरूको आशीर्वाद लिएर चलेको हुन्छ अनि यहाँनिर रामराज्य हुन्छ अनि हामी सुशासन तपाईँहरूलाई दिन चाहन्छौँ भन्ने विश्वासको साथमा र म यति भन्दै मेरो सम्भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। र आज रिम्बिक लोधोमा समष्टि अधीनस्थ बुथ नम्बर 23/18 साथै बुथ नम्बर 23/19 का यो संयुक्त चुनावी सभा आज यो सनमान गाउँ समष्टि उपाध्यक्ष श्रीमान देवमान सुब्बाज्यूको प्राङ्गणमा आज आयोजना भयो। र यस चुनावी आजको यो जनभेलामा समष्टिबाट हाम्रा आदरणीय सर सभापति नोर्देन शेर्पाज्यू साथै मिलन प्रधान महासचिव मिलन प्रधानज्यू लगायत सम्पूर्ण युवा मोर्चा, नारी मोर्चाका सम्पूर्ण समष्टिका टोलीहरू आज यहाँ पाल्नु भएको थियो। साथै जति पनि हाम्रा बुथ नम्बर 23/18 साथै बुथ नम्बर 23/19 का सम्पूर्ण जनता जनार्दनहरू आज यहाँ जनभेला भएर आगामी विधानसभा चुनावमा हामी बुथ नम्बर 23/19 साथै बुथ नम्बर 23/18बाट भारी मतले हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केशवराज पोखरेलज्यूलाई भारी मतले जिताउने हामीले अठोट गऱ्यौँ र यही कटिबद्धताका साथ हामीले आदरणीय सभापति श्रीमान नोर्देन शेर्पाज्यूलाई पनि हामीले यही वचनबद्ध दिएका छौँ।
23/18 बुथको सेक्रेटरी खेलसरीको र यसपालिको आज हामी यहाँ छौँ। यहाँ सनमान गाउँ श्रीमान देवमान सुब्बाको प्राङ्गणमा छौँ है। र आजको मिटिङमा आजको सभाले चाहिँ अब आजको प्रचार प्रसार सभा मात्रै नभएर भोलिको दिनमा पनि हामी यसरी नै अब लागि परिपर्नेछौँ। उहाँलाई अब यही सन्देश अब चाहिँ हामी दिँदैछौँ। किन भन्दाखेरि केशवराज पोखरेललाई भोट दिएर भारी मात्रै जिताउनु नै हाम्रो जित हो र पहाडको जित हो र हामी नेपाली जाति जति पनि गोर्खा छौँ यहाँको गोर्खाको जित हो। किन भन्दाखेरि जति पनि पहिला विगतको दिनहरूमा हामीले भोट दिएर चाहिँ पठाएका थियौँ, उनीहरू आएर आएन भनेर विगत 19को चुनावमा हामीले भारी मतले के अरे निरज जिम्बालाई भारी मतले हामीले जितेर पठाएका थियौँ। तर उहाँ एकपल्ट पनि आउनु भने जस्तै हाँसउठ्दो एउटा हास्यपद पनि भएको छ उहाँको। के भन्नु भन्दा उहाँले चाहिँ आएर चाहिँ कोभिड-19ले आउनु सकेन अरे। कोभिड-19को महामारीमा जनतालाई चाहिएको थियो नेता नेतृत्व गर्ने, यति फसिरहेको भएर पनि उहाँ आउनु सकेन र भन्दै थियो कि अब उसले चाहिँ धन्यवाद पनि दिएन क्या। र आज आएर जस्तै भर्खर फिलहालमा आएर चाहिँ उसले चाहिँ के भन्दैछ भन्दाखेरि भोट फेरि पनि माग्दैछ होइन। र उहाँलाई चाहिँ भोट चाहिँ अब कसरी दिनुपर्छ, अब त्यसको ठिक अपोजिट पहिला जस्तो हामीले गरेको थियो त्यसको ठिक अपोजिट उहाँलाई अब यसपालि हामीले फेरि यसको एन्सर दिनेछौँ कि जनता चाहिँ कस्तो रहेछ र जनता के हो भन्ने कुरा त्यतिखेर बुझ्नेछौँ है। र जसरी पनि म यो पनि अपिल गर्दछु कि अब आउँदो चुनावमा यो 17 तारिकको चुनावमा चाहिँ अब 21/17को चुनावमा चाहिँ यो 17 तारिकको चुनावमा चाहिँ हामीले चाहिँ कसरी जिताउनुपर्छ भन्दाखेरि चाहिँ त्यस ठिक अपोजिट क्या पहिलाको चाहिँ। किन भन्दाखेरि यो चुनावी माहौल चाहिँ यस्तो हुनेछ जस्तो लाग्छ मलाई कि अब यो चाहिँ यो जित नै हाम्रो जित हो, मेरो जित हो, मेरो मात्र जित होइन, हाम्रो गाउँवासीको जित हो, पहाडको जित हो र सब हामी गोर्खा जाति पहाडमा जति पनि बसोबासो गर्छ उसको जित हो भन्दै मेरो।